आउँदै गरेको निर्वाचनमा केपि ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन भन्ने कुरामा हामी क्लियर छौँ। यसमा यो जनताले पनि हेर्न चाहेका छैनन् र हामीले पनि हेर्न चाहेका छैनौँ। त्यसैले तीन चारवटा कुरालाई ध्यान दिनुपर्छ। एउटा जेनजी के कारणले त्यत्रो गोली खान तयार भएका थिए, उनले उठाएको दुईवटा मुद्दा, एउटा एन्टी करप्सनको मुद्दा, अर्को गुड गभर्नेन्सको मुद्दा जे छ र आउँदै गरेको नेपाली समाजले जस्तो खालको समाज देख्न चाहिरहेको छ, जस्तो खालको सिंहदरबार देख्न चाहिरहेको छ, त्यसको एउटा पिक्चर हामीले सार्वजनिक गर्नुपर्नेछ। र त्यो नेतृत्वको सन्दर्भमा चाहिँ अघि तपाईँले भनेको जस्तो त्यो छलफलकै चरणमा छौँ। अहिले पनि सबैजना सबै नयाँ नयाँ छौँ, अहिले त सबैको नयाँ घरबार हो, यो सबै अलमलमा छौँ। अहिले कुन मान्छे पनि अलमलमा हुनुहुन्छ, पार्टी कसरी चलाउने। म पनि आज पहिलोचोटि पार्टीको बैठक बसेर आएँ, पार्टी म अहिलेसम्म पार्टीको कुनै पनि मिटिङमा बसेको थिइनँ। त्यसैले गर्दाखेरि हामी सबै नयाँ घरबार भएको हुनाले नयाँ अलमलमा चाहिँ छौँ, तर अलमलमा पर्ने छुट चाहिँ हामीलाई छैन। आज पनि भनेको सन्दर्भमा चाहिँ अहिले भित्रको कुरा पनि गर्दै गर्दाखेरि यो देश सङ्कटमा परेको छ। यो अप्ठ्यारोबाट बाहिर ल्याउने सन्दर्भमा चाहे बालेनजी, चाहे कुलमानजी, चाहे रविजीहरू जति पनि बाहिर देखिएका एउटा चेहरा छन् जसलाई समाजले आश गरेको छ, केही समाजको प्रतिनिधित्व हामीले गरेका छौँ, केही अर्कोले गरेको छ, यी सबै खालका समाजको प्रतिनिधित्व गरेर आएका मानिसहरूलाई एउटा कित्तामा ल्याएर एउटा टोकरीमा राखेर देशलाई अगाडि लैजाने सन्दर्भमा छलफल गर्ने कुरा जे जसरी भएको छ त्यो कुरामा त उहाँ हिजो पनि स्वाभाविक हुनुहुन्थ्यो। बाहिर मिडियाले वा कसैले दुई चारजना मान्छेहरूले रिस उठेर आक्रोश पोख्ने कुरा एउटा हो। मान्छे बालेन शाहसँग किन रिसाएका थिए त भन्दाखेरि उहाँले प्रधानमन्त्री बन्न नचाहँदा रिसाएका त हो। बालेन शाहले छुट्टै गल्ती गरेर, अपराध गरेर, भ्रष्टाचार गरेर मान्छे बालेन शाहसँग जतिले बालेन शाहलाई आज टिप्पणी गरिरहेका छन् त्यो बालेन शाहले बदमासी गरेर गल्ती गरेर भएको होइन। उहाँलाई प्रधानमन्त्री बन्न आउनुहोस् भन्दा उहाँ नआइदिएको कारणले मान्छे रिसाएका हुन्। तर आम मान्छेले बुझ्नुपर्ने कुरा, हामीले पनि बुझाएको कुरा त्यति बेला के थियो भने बालेन शाहलाई हामीले 6 महिनाको लागि प्रधानमन्त्रीको रूपमा होइन, 5 वर्षको लागि एउटा स्थायी सरकारको एउटा नेतृत्व गर्न सक्ने गरी त्यसरी आइदिएको भए हुन्थ्यो भन्ने छ। र आज पनि बालेनजीको गेटमा उभिएर भन्नुपर्ने कुरा कम्तीमा रविजी, बालेनजी, कुलमानजी लगायतका हामी नयाँको एउटा आशा बोकेको एउटा टिमहरू चाहिँ एउटा कित्तीमा उभिनुको विकल्प छैन।
जस्तो तपाईँले पनि दल दर्ता गराउनु भएको छ, नयाँ दल दर्ता गराउनु भएको छ होइन, उज्यालो नेपालसँग मिल्ने भन्ने कुरा पनि थियो, फेरि एकल निर्वाचन चुनाव जाने भनेर फेरि फिर्ता पनि गर्नुभयो होइन, तपाईँहरू चाहिँ कसरी जानुहुन्छ?
हो होइन, हामीले फेरि पनि भन्यौँ नयाँ दलहरू एउटा कित्तामा उभिने सन्दर्भमा हामी पनि नयाँ हो। मैले तपाईँलाई फेरि पनि भने कङ्ग्रेस, एमाले, पुराना माओवादी बाहेकका दलहरू एक ठाउँमा उभिएर जानुपर्छ भनेको जसले देशलाई आजसम्म लुटेका थिए, कब्जा गरेका थिए, अपहरण गरेका थिए, तिनी बाहेकबाट अझै जोगिनुपर्छ। अझै स्पेसली भन्दै गर्दाखेरि आउँदै गरेको निर्वाचनमा केपि ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन भन्ने कुरामा हामी क्लियर छौँ। यसमा यो जनताले पनि हेर्न चाहेका छैनन् र हामीले पनि हेर्न चाहेका छैनौँ। त्यसैले तीन चारवटा कुरालाई ध्यान दिनुपर्छ। एउटा जेनजी के कारणले त्यत्रो गोली खान तयार भएका थिए, उनले उठाएको दुईवटा मुद्दा, एउटा एन्टी करप्सनको मुद्दा, अर्को गुड गभर्नेन्सको मुद्दा जे छ र आउँदै गरेको नेपाली समाजले जस्तो खालको समाज देख्न चाहिरहेको छ, जस्तो खालको सिंहदरबार देख्न चाहिरहेको छ, त्यसको एउटा पिक्चर हामीले सार्वजनिक गर्नुपर्नेछ। र त्यो नेतृत्वको सन्दर्भमा चाहिँ अघि तपाईँले भनेको जस्तो त्यो छलफलकै चरणमा छौँ। अहिले पनि सबैजना सबै नयाँ नयाँ छौँ, अहिले त सबैको नयाँ घरबार हो, यो सबै अलमलमा छौँ। अहिले कुन मान्छे पनि अलमलमा हुनुहुन्छ, पार्टी कसरी चलाउने। म पनि आज पहिलोचोटि पार्टीको बैठक बसेर आएँ, पार्टी म अहिलेसम्म पार्टीको कुनै पनि मिटिङमा बसेको थिइनँ। त्यसैले गर्दाखेरि हामी सबै नयाँ घरबार भएको हुनाले नयाँ अलमलमा चाहिँ छौँ, तर अलमलमा पर्ने छुट चाहिँ हामीलाई छैन। देशलाई अगाडि राखेर अलमलमा पर्ने छुट चाहिँ हामीलाई छैन। हस्, thank you.
यो रिले वार्ता भन्दा अब यो यस्तो यस्तो वार्ताबाट समाधान निक्लिन्छ कि बोलाइदिएको अब सकियो भन्ने हो कि कस्तो भइरहेको यस्तो रिले भएन भन्नु खोजेँ मैले।
हजुर, होइन होइन होइन, यसो छ यसलाई, यो होइन होइन, यो त अब छलफलकै चरणमा, यो त एकैचोटि एउटै सर्टले मात्रै, एउटै एकचोटले मात्रै रुख त ढल्दैन, बार बार त्यसलाई चाहिँ चोट हिर्काउनु पऱ्यो, छलफल गर्नु पऱ्यो, कुराकानी गर्ने सन्दर्भमा त यो त बार बार पनि हुने कुरा हो। यो स्वाभाविक प्रक्रिया, स्वाभाविक छलफल पनि हो। Thank you. हस्, बालेनजीले मिल्नुपर्छ, मिलाउनु।